घामले गर्दाखेरि राम्रो देखेको छैन कि। नेपाली खानके। आमा, यो बस चढेको लाइन। हिउँ पर्दाखेरि त्यस्तो हुने रहेछ। काठमाडौँ र इन्डिया सँगै छ हौ।
लोटे टावर पर बल्दैछ त्यो।
यहाँ पुगेर आएको बाफ्रे। हाम्रो फोटो चाहिँ यहाँ नक्कल पारेको आयो कि राखेर फ्रेस भएर आउने। हेलो एन्ड नमस्ते सबैजनालाई, यो पार्ट 2 भिडियोमा पनि तपाईँहरूलाई स्वागत छ। पार्ट 1 भनेको चाहिँ मैले हानबोक लगाएको भिडियो जुन चाहिँ मैले पोस्ट गरिसकेको छु होइन, हेर्नुभएको छैन भने प्लिज एकचोटि हेरिदिनु होला। सो अब हामी चाहिँ आज नामसान टावरको नाइट भ्यू हेर्ने भनेर हामी यहाँदेखि लागिसकेको छौँ। त्यहाँ जानलाई पनि ट्रेन चढेर जानु पर्दो रहेछ। फेरि आज सल्लाहले गर्दाखेरि एकदमै भिड होइन। सो अब हामी मिलेर चाहिँ नामसान टावरको नाइट भ्यू हेरौँ, म तपाईँलाई देखाउँछु है त। यहाँ ऊ घामले गर्दाखेरि राम्रो देखेको छैन कि, तर यता जाने हो अब हामी फेरि। यहाँ नेट चलेन अनि म्याप हेर्न जानेन, गाडी र नम्बरहरू अनि गर्न जानेन भने चाहिँ हराइन्छ पनि, नघुम्दा पनि हुन्छ। यो तिनवटा याद गऱ्यो भने चाहिँ अनि पैसा पनि हुनु पर्यो है। अब हामी यहाँदेखि चाहिँ नामसाङ टावरतिर जान्छौँ बस चढेर। यति साह्रो भिड, आम्मामामामामा, हेर हालत, अझ लडेर मर्छ होला यी नानी पनि। हामी आएको चाहिँ बस यो यतिर धेरै मान्छे यहाँदेखि निस्केको है। कति धेरै आयो भने नि। है यो सबै यो ए कति लामो लाइन त हौ।
बस चढ्नेको लागि।
आमा, यो बस चढेको लाइन राम।
घर फर्किँदा नेपाली चाहिँ नेपाली नै।
अरू त नेपाली नै नेपाली, अघिसम्म चाहिँ मैले नेपाली नै देखेको थिइनँ होइन। अहिले चाहिँ मैले नेपाली नै नेपाली मात्रै देख्छु। नेपाली भाषा त कतिवटा यहाँ त बोलेको पनि। हिँड्ने ठाउँ रहेछ नि तल।
चक्लेट।
यसको महत्त्व चाहिँ के हो थाहा भएन, तर यस्तो धेरै झुन्ड्याएको छ यहाँ। आम्मामामा। हामीले दुईजनाले त झुन्ड्याएनौँ पनि पो, के झुन्ड्याउनु भनेर। टावरमा जानको लागि चाहिँ
खै त नि टिकट काटे कसरी हो र?
टिकट नम्बर यो चाहिँ होइन, टावरको टिकट 40 मिनट पर्खिनु भनेको छ। 51,436 जनाको नम्बरमा हामी परेको छौँ। थुम्यङ भनेको चाहिँ दुईजना, अनि त्यति टावर चढेको पैसा 58,000। यसरी यो वेट गरेर सबै वेट गरेर बसेको यिनीहरू सबै, हामी पनि वेट गरेर बसेको। यस्तो गली सकियो, ट्याप्पै रहेछ कि यहाँ। अब माथि चढ्ने अनि भ्यू हेर्ने अनि फेरि गाडी चढेर। फाइनली कस्तो लङ टाइमसम्म वेट गरेर पालो आयो। यहाँ हामी लाइनमा छौँ,
फर्केर लोटे चढ्दा
यहाँ हामी लाइनमा छौँ। माथि लाँदो रहेछ 10 10 जना। हिउँ पर्दाखेरि त्यस्तो हुने रहेछ, के गर्ने,
फुल फुलेको अब चार अब एक महिना पछि यस्तो हुन्छ।
फेरि आउनुपर्छ। हाम्रो तरण आयो, तरण।
मान्छेको फोटो चाहिँ भ्याइएन, किनभने अब हामी नाइटको भ्यू भयो नि त।
नाइट भ्यू हेर्नै आएको।
नाइट भ्यू हेर्नै आएको, तर त्यही भएर चाहिँ फोटो राम्रो नआउने भयो, अब भिडियो मात्रै। आमामा, ऊ यहाँ तर हामी अघि बसेको, ऊ यहाँ तर हामी बसेको। टाँस्नुपर्छ यसरी। यहाँ ल्याउनु त। काठमाडौँ र इन्डिया सँगै छ हौ। कति मान्छेहरू यहाँ आएर देखेको छ कि छैन, अब यहाँ चाहिँ देखियो। यस्तो ठुलो छ कि अब यति धेरै मान्छे यहाँ अटेको छ, डरै लाग्दो यार। ब्रुक्क झऱ्यो भने के गर्ने होला, झ्याम्म झऱ्यो भने यहाँ मरिन्छ हामी सबैजना। जाने यहाँ सफा होला हौ बरु सिसा। ऊ यहाँ हेर्नु न क्यामेरामा यस्तै छ। ए ऐना चाहिँ बुढा आउनु न यहाँ, यहाँ हात राख्नु न हौ। हामी चाहिँ यस्तो यस्तो खालको फोटो खिच्न आँटेको है।
फोटो खिच्छ,
हामीले चाहिँ कस्तो खालको हुँदो रहेछ अहिले प्रिन्ट भइसकेपछि म तपाईँहरूलाई देखाउँदैछु ल। काटिदिनु। चस्मा पनि रहेछ बुढा, चस्मा पनि लगाएर खिच्न मिल्दो रहेछ होइन।
चस्मा लाउनु मिल्छ।
हामी चाहिँ यो चेक गर्दैछौँ है।
ल
होइ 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 होइ, ल आएँ म आएँ। ल हाम्रो फोटो चाहिँ यहाँ नक्कल पारेको आयो कि अन चाहिँ।
यहाँ छान्नुपर्ने छ नि यहाँ यो
ल यहाँ हाम्रो चटक हेर्नु न, बुढाबुढीको चटक यहाँ यस्तो गर्दै थियौँ रहेछौँ कि हामी के गर्ने के गर्ने भन्दै आमा 10 सेकेन्ड सबै लिएर आएको रहेछ। आमा कति चाहिँ कालो आएको फेरि।
आयो।
फोटो आयो, खतरा आएछ त तर पनि। आजको हाम्रो चटक यही हो होइन, 700 रुपियाँको फोटो। मेरोमा ब्याट्री सबै सक्यो होइन, अघि जाडोले उता हानबोक लगाएर फोटो खिच्दाखेरि चाहिँ सबै भिडियो ब्याट्री सक्यो नि त मेरो। अनि यो अहिले भिडियो चाहिँ मेरो बुढाकोदेखि गरेको, त्यो पनि अब ब्याट्री कति पनि छैन यहाँ पनि। अनि अब जतिसम्म थाम्छ उतिसम्म भिडियो बनाउँदै जान्छौँ। हामी यहाँ लाइन लागिसकेको छौँ। अब यहाँदेखि हामी तल झर्ने हो। जति जाँदा आउँदा लाइन लाग्छ त्यसरी नै जाँदा पनि लाइन लाग्नुपर्ने रहेछ। सो अब चाहिँ हामी जान्छौँ तल है त। यहाँको भिडियो यति नै है। हामी ऊ यहाँ पुगेर आएको, बाफ्रे ऊ यहाँ पुगेर सुई आएको तल।
के भन्नु छ भने भनिहाल्नु, म त जाडो भयो भित्रै टिकेको।
भित्र यस्तो तातो थियो होइन, यहाँ त जाडोले कस्तो भइसक्यो, ब्याट्री डाउन, यस्तो छिटो ब्याट्री डाउन। अब जाने बुढाबुढी मात्रै छौँ हामी त होइन। जिन्दगीमा यति लामो लिफ्ट मैले जिन्दगीमा देखेकै थिइनँ। ल यति लामो लिफ्ट मैले जिन्दगीमा देखेकै थिइनँ।
ल
हामीले चाहिँ होटलको चाबी साबी लिएर यो ब्रसहरूको प्याकेट तल दिँदो रहेछन् होइन। एलिभेटरमा हामी जाँदैछौँ। कति तला?
1000 13 तलासम्म रहेछ, हामी चाहिँ 9 तलामा हो।
होइन। अच्छा इतना खूबसूरत है यार, इतना गरम गरम कसम से।
कस्तो छ रुम?
दामी।
तातो होइन तर
भिडियोमा अनि फोटोमा त लास्टै दामी दामी। ओ my God. लु बाथटब, टोइलेट, बेसिन यता रहेछ। होटल पनि भेट्यौँ। अब उतादेखि निस्क्यौँ हामी खाना खान।
कस्तो बन्द भयो जस्तो त होटलले। ए
अघि नै भनेको होइन खाना खाएर जाउँ भन्दाखेरि तपाईँ सुन्नुहुन्न।
पर चाहिँ खुला।
गली आज कति धेरै घुमियो नि त। अनि होइन होटल गएर ब्याग राखेर फ्रेस भएर आउने भन्नुहुन्छ, परेन फसाद। निस्क्यौँ जाडो छ भन्दाखेरि
यस्तो त भिडियो नगरौँ न।
होटल छैन होइन। अनि अब यी अब खाना नभएपछि त यी रेडिमेड खाना किनेर पानी लाउँदै गरौँ।
होइन
यहाँलाई चाहिँ पानी राखेको छ।
पानी
अनि अब यसमा चाहिँ तातो पानी नहुने, तातो पानी लगाएर अनि यसलाई चाहिँ ओभनमा, यही ओभन अलरेडी राखेको हुँदो रहेछ। अनि यसमा लगाएर चाहिँ
खानु पर्थ्यो।
यस्तो तताउनु पर्छ।
लु जामा, लु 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 लु, नेपाली खाने के। अब घरमा पनि यही खाने हो होइन, यता पनि यही खाने हो। त्यो घरिमै यहाँबाट थाली पनि हाल्यो। यो भित्र चाहिँ के के छ भने नि, ब्रस हुँदो रहेछ कपल्सको लागि, दारी काट्नलाई केटाहरूको लागि पनि हुँदो रहेछ, लेडी केटीको लागि यो मोइस्चराइजर लोसन, यस्तो पनि हुँदो रहेछ, यस्तो हुँदो रहेछ है होटलमा। ल है त, त्यही हो। अब म के सजेस्ट दिन्छु भने, सोलमा घुम्न आउने मान्छेहरूले चाहिँ मजाले चाहिँ जान्नु पर्यो के, ट्रेन चढ्न जान्नु पर्यो, लोकेसन हेर्न जान्नु पर्यो, रुमहरू अगाडि नै बुक गर्न जानु भने चाहिँ त्यति दुःख नपाइँदो रहेछ होइन।
पाउन सकिन्छ।
र मेरो बुढाले चाहिँ सबै सिकेको भएर चाहिँ हामीले सजिलो भयो, सजिलो चाहिँ। तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम अझ अलिक अलिक हल्लियो, जाडो जाडो हुन्छ, जाडो जाडो हुन्छ।
गलियो नि धेरै भयो। के को त अलिक मात्रै हौ धेरै।
अब भोलि रमाइलो हुन्छ सायद।
अनि त्यही हो। ल आजको भिडियो यति यस्तै भयो, आजको भिडियो यति नै। र फेरि भोलिको अर्को भिडियोमा भेटौँला। Okay, bye bye, have a good day, good night, sweet dream.
Bye.